के सन्दीपलाई खेलाएन भनेर दिल्ली क्यापिटल्सको अफिसियल सोसियल मिडियामा गएर नाना थरी कमेन्ट गर्नु नेपालीको सभ्यताको परिचय हो? नमस्कार, my cricket farm YouTube च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। म पवन प्याकुरेल र आजको यस मेरो भिडियो बनाउनुको उद्देश्य के हो भन्दाखेरि हामी नेपालीले जसरी सन्दीपलाई खेलाएन भनेर दिल्ली क्यापिटल्सको सोसियल मिडिया फेसबुक, ट्विटर, इन्स्टाग्राममा गएर कस्ता कस्ता कमेन्ट गरेका छौँ भन्दाखेरि हामीलाई हेर्न पनि लाज हुने र मैले ती कमेन्टहरू तपाईँहरूलाई शुद्ध देखाउन नमिल्ने गरेका त्यस्ता लाज मर्दा र असभ्य कमेन्टहरू हामीले गरेका छौँ। सन्दीप लामिछाने नेपालका एक क्रिकेटका आइकन हुन्। सन्दीपले जहाँ जहाँ गएर आफूलाई रिप्रेजेन्ट गर्छन् त्यहाँनिर नेपालको नाम पनि सँगै जोडिन आउने गर्छ। जुन 25 जनाको प्लेइङ 11 मध्ये 11 जना बेस छान्नुपर्ने हुन्छ, त्यहाँमाथि पनि 4 जना मात्र फोरेनर लिने अवस्थामा मुम्बईको वानखेडे स्टेडियम यसै पनि स्पिनर फ्रेन्डली नभएको अवस्थामा सन्दीपलाई लिएन त दिल्ली क्यापिटल्सले के बिगार्यो त? हामीले त्यहाँ गएर यस्ता यस्ता कमेन्टहरू गऱ्यौँ कि ती कमेन्टहरू मैले तपाईँलाई नदेखाउन सक्छु। तपाईँहरू हेर्न चाहनुहुन्छ भने आफै दिल्ली क्यापिटल्सको सोसियल मिडिया फेसबुक, ट्विटर, इन्स्टाग्राममा गएर हेर्न सक्नुहुन्छ कि हामीले आफ्नो सभ्यतालाई त्यहाँनिर कसरी छताछुल्ल बनाएर पोख्यौँ भनेर। सन्दीपलाई एक गेममा खेलाएन भनेर हामीले सन्दीप लामिछाने आबद्ध कुनै टिमलाई त्यसरी गाली गर्नु, बेइज्जत गर्नु, साथै आफ्नो असभ्यताको प्रकट गर्नु नेपाली वीरताको कसरी प्रस्तुत भयो? हामी नेपाली संसारभरि वीरतामा चिनिएका नेपाली अब हामी असभ्यमा चिनिन थालिसकेका छौँ। जसरी हामीले नेपाली क्रिकेटलाई माया गर्नुपर्ने हो, जसरी अरू देशका क्रिकेटरलाई उस देशका क्रिकेट समर्थकले सम्मान गर्छन्, हामीले त्यो समर्थन दिल्ली क्यापिटल्सलाई दिन सकेनौँ। किन भन्दाखेरि अरू जुन जुन टिमहरू, न्युजिल्यान्ड हेर्नुहोस्, दक्षिण अफ्रिका हेर्नुहोस्, अरू जुनसुकै टिम हेर्नुहोस्, त्यहाँका क्रिकेटका खेलाडीलाई, त्यहाँका टिमलाई समर्थकले यसरी समर्थन गर्छौँ जसरी हामीले त क्रिकेटलाई अहिले बुझेकै छैनौँ। जसरी हामीले त्यहाँनिर गएर नाना थरी पोस्ट गरौँ, यसले हामीलाई के दर्शाउँछ भन्दाखेरि हामीले क्रिकेट त बुझेकै छैनौँ। जो क्रिकेट बुझेको मान्छे छ त्यसले त्यसरी गएर कमेन्ट गर्दैन, किनभने क्रिकेट बुझेको मान्छेले कुन अवस्थाको पिच हो, पिचको कन्डिसन के छ र स्पिनरलाई खेलाउँदा फाइदा हुन्छ हुँदैन, फोरेनर्सको अवस्था के छ, 4 जना फोरेनर कसरी छान्ने, कुन कुन लिने, अलराउन्डरहरू, त्यसमा भर पर्ने गर्छ। र मैले अस्ति नै पनि योचोटि सन्दीपलाई आइपिएलमा प्लेइङ इलेभेनमा पर्न गाह्रो छ भन्ने भिडियो बनाउँदाखेरि यहाँहरूले मेरो त्यो पोस्टमा गएर नाना थरी पोस्ट गर्नुभयो। मलाई त खासै फरक परेन, किनभने म त नेपाली नै हुँ, तपाईँहरूले गरेको कमेन्ट सहन्छु। तर दिल्ली क्यापिटल्सलाई त्यसरी तपाईँहरूले कमेन्ट गर्दाखेरि त्यो कमेन्ट तपाईँहरूले दिल्ली क्यापिटल्सलाई होइन कि सन्दीपलाई सिधा प्रहार गरेको, मेरो सिधा भाषामा भन्नुपर्दा त तपाईँहरूले त्यो कमेन्ट सन्दीपलाई गरेको म मान्छु, किनभने तपाईँहरूले क्रिकेटै बुझ्नु भएको छैन। र आजको यो मेरो भिडियोमा पनि डिसलाइक आउनेछ र त्यस्तै त्यस्तै नाना थरी कमेन्ट आउनेछ र त्यो जसले कमेन्ट गर्छ तिनीहरूले क्रिकेटै बुझेको छैन भन्छु। त्यस्ता समर्थक मलाई चाहिँदैन, किनभने मैले यो च्यानल नेपालको क्रिकेटको वृद्धि विकास होस् भनेर खोलेको हो। जहाँसम्म कुरो रहेको छ दिल्ली क्यापिटल्सको, दिल्ली क्यापिटल्स पहिले दिल्ली डेयरडेभिल्सको नामबाट चिनिन्थ्यो। दिल्ली डेयरडेभिल्सले, दिल्ली क्यापिटल्सले नि सन्दीपलाई यो अवस्थासम्म ल्याउनका लागि पहिलो भूमिका खेलेको। त्यतिखेर सन्दीपलाई न कसैले चिन्थे, न सन्दीप नेपालको लागि मात्र खेल्थे। त्यस्तो अवस्थामा सन्दीपलाई पिक गरेर आइपिएलसम्म लैजानु दिल्ली क्यापिटल्सले हामी नेपालीलाई ठुलो गुण लगाएको छ र त्यो गुण हामीले केही गरी तिर्न सक्दैनौँ। त्यहाँमाथि तपाईँहरू त्यस्तो गाली गलौज कमेन्टहरू गर्नुहुन्छ जुन देख्दाखेरि मलाई अति दुःख भएर आएको छ, किन भन्दाखेरि दिल्ली क्यापिटल्सले नै सन्दीपलाई त्यहाँसम्म पुर्याउनका लागि पहिलो खुड्किलाको रूपमा काम गरेको हो। तसर्थ म अन्तिममा के भन्न चाहन्छु भने यस भिडियोलाई बुस्ट गर्नुहोस्, किनभने यो भिडियो त्यस्ता मान्छेका लागि प्रहार हुनेछ जसले क्रिकेट बुझेको छैन र क्रिकेटमा नाना थरी कमेन्ट गर्छ। साथै तपाईँहरूले जुन कमेन्ट गर्नुभएको छ, जानी नजानी कमेन्ट गर्नुभएको हुनसक्छ, आक्रोशमा आएर कमेन्ट गर्नुभएको हुनसक्छ। तसर्थ ती कमेन्टहरूलाई चाहिँ दिल्ली क्यापिटल्सको सोसियल मिडियाबाट अहिले नै म डिलिट गर्न आग्रह गर्छु। धन्यवाद।